इन्जिन त ढुवास भएछ है। अब हामी चाहिँ हाम्रो चाहिँ बग्गी रेडी भइसकेको छ। अब हामी चाहिँ निक्लिन लागिसकेका छौँ। बग्गी बनेर रेडी भइसकेको छ। बग्गी चाहिँ फुल सर्भिस गरिसकेको छ। हामी चाहिँ अब केटाहरू सबैजना मिलेर चाहिँ भ्लगको लागि आज रमाइलो, गर्मी पनि एकदम गर्मी पनि छ। अब आज चाहिँ हामी सायद किरन्टारतिर जान्छौँ होला, आएर त्यसपछि फेरि हामी लोथर बगर जान्छौँ होला सायद नुहाउनको लागि, किनभने एकदम गर्मी छ क्या, बेपत्तै गर्मी छ। अब यहाँ सास फेर्न गाह्रो भइरहेको छ। केटाहरूले बग्गी निकाल्दैछ। के अरे खाल्टो हाले त अलि जोडे धल, अलि जोडे हात उता हात निकाल, काट अब कुन काट। हामी चाहिँ अब जाँदैछौँ होइन, गर्मी एकदम गर्मी छ। ओए ओए उता बोटो बनाउनु, यो बोटो बनाउनु पर्यो, बोटो यो हो, ल रेस्ट रेस्ट इन्जिन साउन्ड, बगीको साउन्ड पनि स्मुथ आएको छ, एकदम बवाल छ। हामी चाहिँ अब अगाडि अगाडि के ल होइन, अब हाम्रो मनोज दोस्तले चलाइरहेको छ बगी चाहिँ।
त्यसै के गर्ने सुजुमा माथि बस्ने हो।
जाउँ जाउँ, जो जो आइन आउँछ। तेल पेट्रोल कहाँ हालिदियो? पेट्रोल कहाँ हाल्ने?
पेट्रोल हालेर
ल हिँड्न दियो पिप्ले। अब हामी पेट्रोल हाल्नुलाई पिप्ले जाँदैछौँ। हामीले चाहिँ अब पेट्रोल हालिसकेको छौँ, पेट्रोल हालेर चाहिँ हामी निक्लिसकेका छौँ। अब हामी चाहिँ जाँदैछौँ। साथीहरू पनि कुरिरहेको छ त्यहाँ अगाडि, भाइहरू। हामी चाहिँ अब जस पेट्रोल हाल्नको लागि आएको हो, किनभने अब पेट्रोल हाम्रो वरिपरि छैन नि त। ल केटाहरू चाहिँ यहाँ रहेछ। ल कहाँ चढ्ने हो? ल डौडाबाट छिराउँछ, डौडाबाट। हामी चाहिँ अब जाँदैछौँ है किरन्टारतिर। अब ल ल ल भएको यही चढ्ने हो क्या म उति।
डौडाबाट छिरी, डौडा मामा।
ल जाउँ बिस्तारै बिस्तारै। हिँड भनेपछि हिँड्न यार।
के भने?
होइन ब्याग के अरे घुम्ने भ्यायो क्या भने क्या एक हाल दबा दबा दबा। उल्टा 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 एक हातले काट्ने के छ?
दाइ जाँदैन जाँदैन।
ओइ जाँदैन यार।
छिट्टै भर्खर आइरह माथिबाट। चढायो यार भित्तामा। दाइ निस्किने यहाँबाट अनि।
पुलै पुल हो यो, नयाँ पुल हो यो, बवाल छ यो पुल हो। यो हिँड हर हिँड अब यतिमा हिँड क्या, दुई गियरमा हिँड। सबैजना केटाहरू सबैजना होइन, यस्तोमा त हल्का फुल्का फरक पर्दैन कि। माथि अब। थिच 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 थिच।
दुई नम्बरमा छ क्या?
तैँले दिनहरू हालेको छु, दिनहरू हालेको छु। भर्खरै।
उसले त यार।
आयो। मुस्ताङ। आयो।
जाँदैछ नि फेरि है। सही छ। यता छेउबाट लिएर चाहिँ ब्रेक हान, ब्रेक हान्दै कसलो जानु। यता छेउबाट हिँड्नु, छेउबाट लिएर, छेउबाट लिएर जा, लिएर जा, दबा दबा हाल्न अब ढिलो हुँदैन फेरि। हिँड हिँड हिँड, काट उकाल। ए छेउबाट लिएर जा, काट काट। ओए ओए ओए, ठोक्या भएका अहिले मुजी टाउको फुटेको उसको। ओए ठोक्या टाउको फुट्ने मुजी ठोकिनु। यता रोक न, यो एउटा नि अलि अलि छोड्दै रोक्न त।
ए झलेनकुलमा जाने कि भन्दै मार्नु।
ला यिनी त ढुवास भएछ है, धेरै उकालो भएर होला। हेर्नु त्यो धुवा आइरहेको छ,
ए हेर्नु न यस्तो भइरहेको। अब बगीमा बसेर भ्लग हामी भिडियो गर्ने अब सागर र म।
एकदम हिट भएछ है। को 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 ब्लगर नि?
म चलाउने बगी म चलाउने अब यो म अब तिम्रो बाइकमा जान एकपल्ट त
ब्लगर के थाहा छ? कसले चलाउनु बगी? हँ के भने यहाँ स्विमिङ पुल कहाँ छ भने? हजुर ल मारिहालेँ नि। ल नुहाउनु भनेर आएको, पानी सुकाएको सुक्या हो। किरन्टार भन्छ यसलाई है। यो हामी चाहिँ अहिले किरन्टार आइसकेको छौँ। एकदम रमणीय ठाउँ छ, एकदमै घुम्न आउनु होला हजुरहरू नि। छ है अझ है। ए यो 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 जुन देखिरहेको डाँडा छ, यो डाँडा भन्दा नि अझ उतापट्टि पनि गाउँ छ अरे क्या।
अनि हामी चाहिँ अहिले
वडा नम्बर यो कति हो?
ए
राप्ती नगरपालिका।
राप्ती नगरपालिका उता नि राप्ती नगरपालिका पर्छ होला है, राप्ती नगरपालिका।
पानी छैन मिनीबाट?
हामी चाहिँ अब यहाँ स्विमिङ पुलमा नुहाउन भनेर आएको, पानी सुकाएको रहेछ।
अनि
अब खै के गर्ने भयो, अब फर्किनु त होला नि। त्यत्रो आश बोकेर आएको झन्। अब यहाँ ठाउँ त राम्रो थियो होला नि नुहाउने ठाउँ त है।
नुहाउने भनेर
पानी सुकायो, अब मान्छे नआउने भएर। ए ए ए हजुर, यो घुमाउने ठाउँ त छ होला नि त्यहाँ है, ठुलो ठाउँ त। ए हुन्छ हस्।
कहाँ यहाँबाट जाने?
अँ
सो अहिले चाहिँ हामी चाहिँ यता यो किरन्टारबाट यो के अरे स्विमिङ गर्ने ठाउँमा जान लागेका छौँ। किनकि त्यहाँनिर पानी चाहिँ सुकेको छ अरे, तर पनि हामी हेर्न जान्छौँ। के हो यस्तो? ए ला भिडै भएर हिँड्छ भन्न पा भए त हुन्थ्यो। हजुरहरूलाई यो दृश्य कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भनिदिनु होला।
हजुरहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ किरन्टार हो, खुरखुरे र भण्डारा खुरखुरे वीरेन्द्रनगरबाट आउन सक्नुहुन्छ।
एकदमै रमाइलो छ।
एकदमै रमणीय ठाउँ छ। हामी पनि यहाँ घुम्न आएको थियौँ। आज चाहिँ हामी घुम्नलाई साथीभाइसँग मिलेर रमाइलो गर्न भनेर आएको, तर नुहाउन चाहिँ पाएन है, स्विमिङ पुलमा नुहाउन भनेर आएको हो। अब हामी चाहिँ सुनेको थियौँ कि स्विमिङ पुल छ त्यहाँ मान्छेहरू टन्नै हुन्छ नुहाउनलाई भनेर आएको थियौँ, तर सफा रहन्छ, पानी भरेर रहन्छ। किनभने अब मान्छेहरू आउनु छोड्या भएर होला सायद, लाबारिस भएर बसेको रहेछ। हेर्नुहोस् नि, अँ झन् झन् दोस्याएर झन् बवाल नचाले नुहाउने भनेर आएको थियो प्लान है।
हामी निराश भयो है। साथीले भने भरोसा नुहाउनलाई आज सबजना नुहाउने भनेर हामी 6-7 जना केटाहरू आएको छैन।
अब हुन्छ नि,
यसलाई चाहिँ अब 2-4 दिनमा चाहिँ हुन्छ भन्ने चाहिँ सुनेको छौँ, त्यसपछि हामी आउँछौँ होला।
सुनेको छौँ। अब पानी किनभने यो चाहिँ एकदमै प्राकृतिक पानी हो कि यो चाहिँ। यो चाहिँ डाइरेक्ट यो खोलाबाट, यो
अस्ति हावा हुरीले गर्दा यहाँनिर फोहोर धेरै भयो अरे, त्यही भएर चाहिँ यहाँनिर
खोलाबाट भन्दा पनि यो चाहिँ डाइरेक्ट यो चाहिँ जस्तै हुन्छ नि कुवाबाट ल्याएको पाइपबाट ल्याएर छ है, पाइप पनि देख्न सक्नुहुन्छ। सायद पानी सुक्या भएर हो कि अब
पानी सुक्यो पनि अनि अस्तिको हावाहुरीले यहाँनिर धेरै अलिकति फोहोर मैला बनाएछ, त्यसपछि चाहिँ यहाँनिर चाहिँ बन्द गरेको भन्ने चाहिँ हामीले जानकारी पायौँ। ठिक छ,
तर यतिको ठाउँमा ठिकै हो, यति स्विमिङ पुल भनेको ठिकै हो, किनभने मान्छेहरू अब हिलो पानीमा गएर खोला नालामा गएर नुहाइरहेको हुन्छ। अब यतिको पानी जमाउनु भनेको एकतर्फबाट चाहिँ पानी आइरहने, एकतर्फबाट झरिरहने ठाउँ रहेछ। पानी चाहिँ रेगुलर चलिरहने ठाउँ रहेछ यहाँनिर। तर अहिले अलिकति केयरफुल रहन्छ यसलाई चाहिँ। अब हामी चाहिँ आयौँ, हामी चाहिँ दुःख सुख गरेर आयौँ, रमाइलो गर्दै आयौँ। जे होस् नुहाउन पाएन, नुहाउन पायो झन् सुनमा सुगन्ध मिसिन्थ्यो होला होइन, रमाइलो हुन्थ्यो, पसिना पसिना हुन्छ।
ठिक छ। अब हामी आश गर्छौँ अर्कोचोटि अवश्य हामी
अब केही छैन।
सुन्न केटीहरू
आउँदाखेरि चाहिँ अर्कोचोटि चाहिँ यहाँनिर नुहाउने गरेर आउने हो। तर त्यो बेलासम्म चाहिँ यहाँको व्यवस्थापनको समितिहरूले चाहिँ यहाँनिर सब हुन्छ भन्नुभएको छ। अब त्यही हो।
हाम्रो लागि पनि स्पेसल हुन्छ।
सुशील दाई केही भन्न चाहनुहुन्छ?
ल गाइस, अब यस्तो है, अर्को अफर पनि छ है,
त्यही भन्न चाहन्छु।
ठिक छ, मलाई त आइफोन किनेको छैन।
लेडिजहरूलाई विशेष अफर है यो चाहिँ, किनभने अब यहाँ एकजनाको बिहे भएको छैन, खाली नै हो, उसलाई उसँग बिहे गर्नु छ भने कोही कसैले कमेन्ट गर्नु होला, म कन्ट्याक्ट नम्बर दिनेछु। अब उसले केटी पायो भने चाहिँ बिहे, केटी पायो
देख्न सक्नुहुन्छ यहाँ खानेपानी यत्रो ठुलो यस्तो चिसो पानी आउने रहेछ।
भने चाहिँ बिहे गर्ने भनेर बसेको मान्छे हो, अहिलेसम्म केटी नपाएर बिहे गरेको छैन।
चिसो पानी होइन यो, बे गर्ने भनेको अब गर्ने हो।
के छ यसपालि बिहे गर्ने होइन?
यत्रो चिसो पानी आउने रहेछ यस्तो मजाको, तर के गर्नु हावाहुरीले होइन साथी, हावाहुरीले अलिकति बिजोग बनायो।
कहाँ बिहे गर्ने त है?
बाबु यो खाने पानी हो, खानुहुन्छ? खाइदिउँ न यो पानी,
मजाको छ यार, कहाँ कहाँको मान्छेले कुवाको पानी खान्छ यार, यो अर्ग्यानिक हो यो,
पिइदिने हो घट्की घटबाट। पानी त चिसो होला नि है।
एकदम चिसो छ, जे मस्तको
ठिक छ, यहाँ पानी नपाउनु।
जे होस् रमाइलो भयो आज रमाइलो भयो।
मिनरल वाटर पानी
दोस्तले गाडी सिक्नलाई पनि धेरै इच्छा गरेको थियो क्या। अब बगी र गाडी चाहिँ सेम सेम हो, एउटा ब्याक गियर हुँदैन, त्यस कारणले अरू सबै क्लच, ब्रेक, एक्सिलेटर, स्टियरिङ, अरू सबै अल टोटल गाडी नै हो। जे होस् दोस्तले चाहिँ 60% चाहिँ चलाउन जानिसकेको छ, 60% चाहिँ उसले चलाउन जानिसकेको छ। उसले घरबाटै ऊ एक्लैले चलाएर ल्याएको हो, यहाँसम्म ल्यायो,
मैले चाहिँ 80%
मेरै लागि भनेर आएको हो स्पेसल चाहिँ।
स्पेसल उसको लागि भनेर आएको। अब उसले सिक्छ, जे होस् अब एक दुई हप्तामा उसले चाँडै सिक्छ।
ल खाइदिउँ होइन पानी।
जाँदा चाहिँ
सबैले पाले पाले।
र हजुरहरूलाई एउटा जानकारी पनि के छ भने, अनि मेरो युट्युब च्यानल पनि रहेको छ सागर अफिसियल 66, त्यसमा गएर हजुरहरूले सब्सक्राइब गरिदिनु होला।
ल
मेरो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु।
तर हजुरहरूले बिग सपोर्ट गर्नुपर्छ है, किनभने हजुरहरूको एक सब्सक्राइबरले हाम्रो एकदम मनोबल बढ्छ। हामीलाई चाहिँ एउटा भिडियो बनाउनलाई उत्साह हुन्छ, हामीलाई नयाँ नयाँ भिडियो बनाउनु लाग्छ, नयाँ नयाँ कन्टेन्ट बनाउनु लाग्छ। अब हजुरहरूले नै सपोर्ट गर्नु भन्यो भने त अब हामीलाई अलिकति होइन गाह्रो हुन्छ।
हजुरहरूले मैले कस्तो कस्तो चिज
हजुरहरूले सपोर्ट गर्नु होला, हजुरहरूले सपोर्ट गर्नुहोस्। म बगी पनि कभर गर्छु म चाँडोभन्दा चाँडो, किनभने अब जे होस् जे भए पनि अब अहिले आर्थिक कमी छ, आर्थिक कारणले चाहिँ त्यसलाई पूर्ण रूप निरन्तर दिनु नसकेको। अब चाँडोभन्दा चाँडो गर्नेछु, किनभने अब यो भ्लग क्षेत्रमै लागेर भयो भने केही गर्छु भन्ने एउटा आशा छ। त्यस कारणले हजुरहरूले सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला। हजुरहरूको मनमा लागेको जिज्ञासा, मनमा लागेको के छ, के कमी कमजोरी के छ, हजुरले चाहिँ कमेन्टमा भनिदिनु होला। किनभने अब यस्तो हो, एकजनाको कुरोले मात्र पनि हुँदैन, किनभने सबै कुरो सुन्नुपर्छ। सबै कुरो सुनेर चाहिँ अनि लास्टमा डिसिसन लिने हो, किनभने मै मात्र जानिछु, मै मात्र बुझ्नेछु भनेर सोच्नु हुँदैन। त्यही भएर हजुर सबैको सुन्नुपर्छ, पहिला सुन्ने हो, त्यसपछि गर्ने हो, होइन त गाइस? ल गाइस, पानी
दाइको कुरा चाहिँ एकदमै सही हो है।
म चाहिँ एकदम तिर्खा लागिरहेको थियो कि मलाई चाहिँ अहिले पानी खोज्दै हिँडेको,
अहिले हाम्रो युवा वैज्ञानिक दाइ चाहिँ पानी खाँदै हुनुहुन्छ।
पानी खाने हो कम्ती हो।
यो गाउँको पानी चाहिँ एकदमै चिसो हुने रहेछ है, अनि त्यस कारण चाहिँ पानी खान लाग्नु भएको छ।
पानी त डेन्जर खायो यार, तर अलिक तातो भएर होला, अलिकति चिसो बुझेर पानी चाहिँ।
कस्तो दाइ, यहाँको पानी कस्तो रहेछ?
दामी मिठो चिसो।
चिसो रहेछ है। अनि दाइ यहाँको पानी कस्तो लाग्यो हजुर?
पानी त एकदम बेस्ट छ है, पानी एकदम मिठो लाग्यो, मिठो।
ए पानी एकदमै चिसो पनि रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ यहाँबाट फर्की यसमा चाहिँ तिनवटा पाङ्रा राखेको हुन्छ, किनकि हाम्रो पब्जी गेमिङ भन्नेमा चाहिँ चारवटा हुन्थ्यो, अनि हाम्रो दाइले चाहिँ अलिक भिन्दै बनाउन खोज्नु भएको।
त्यही हो है घरै
अनि यो जब मान्छेले यो रोडमा चलाएर हिँड्दाखेरि चाहिँ मान्छेको पब्लिक रियाक्सन चाहिँ यसै पनि आउँछ, किनकि यो बाहिरी कभर सभर पनि छैन, अनि मान्छेले हेर्दा पनि अनौठो लाग्छ।
यसलाई चाहिँ चाँडोभन्दा चाँडो कभर गर्दैछु है मैले, हजुरहरूले सपोर्ट गर्नु होला।
अनि त्यही भएर सबैजनाले हेर्नुहुन्छ। सो त्यही हो। र अब चाहिँ हामी जान्छौँ।
हामी चाहिँ अब फर्किसकेका छौँ अहिले, अब हामी चाहिँ फर्किसकेका छौँ, किनभने नुहाउन पाएन, स्विमिङ पुलमा पानी नभएको कारणले, सफा नभएको कारणले। अब केही छैन, नेक्स्ट टाइम आउँला।
क्लच दाबेर क्लच छोड्ने स्टार्ट हुन्छ।
प्रति छोडो छोड छोडो छोड छोड छोडो छोड के पुरै ब्रेक हान्नु, ब्रेक छोडो छोड, एक्सिलेटर दबा, छोडो छोड काट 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 ब्रेक हान, छोड छोड फुल फुल छोड। ए हामी चाहिँ फर्किसकेका छौँ अहिले, किनभने स्विमिङ पुलमा नुहाउन पाएन, पानी रहन्छ, सरसफाइ रहन्छ, त्यस कारणले हामी चाहिँ फर्क्यौँ। किनभने दिनमा सयौँको सङ्ख्या हुन्छ भन्ने सुनेको थियो हामीले। त्यो सुनेको भएको कारणले चाहिँ हामी चाहिँ दुःख गरेर आयौँ, जसो जसो गरेर भयो नि, तर नुहाउन पाएन, नुहाउनु नभए चाहिँ अलिकति निराश भयौँ। अब नेक्स्ट टाइम आउँला, किनभने पहिला राम्रै थियो अरे, अब पहिला राम्रै थियो भन्नु अरे, अब अहिले चाहिँ सायद मान्छेहरू रहन्छ, त्यही भएर होला, चर्च रहेछ, चर्चमा मान्छेहरू रहन्छ, त्यही भएर सायद हुनसक्छ होइन।
अस्तिको हावाहुरीले पनि फेरि अलिक
हावाहुरीले पनि अलिकति क्षति गरिरहेको छ, अलिकति पार्सलहरू पोस्टरहरू एकदम डुबाइरहेको छ। केही छैन, नेक्स्ट टाइम आउला नि त। हजुरहरू यहाँ घुम्न आउनु होला, एकदमै रमाउने ठाउँ छ, एकदम राम्रो ठाउँ छ, गर्मी चलाउन सक्नुहुन्छ आएर यतातिर। स्विमिङ पुलमा पानी भए भए झन् एकदम सुनमा सुगन्ध मिल्थ्यो, त्यहाँ सर उता तलतिरबाट आएर नुहाउनलाई हुन्थ्यो। मेन त्यहाँ पानी रहन्छ क्या, पानी नभएपछि अलिकति तनावै भयो कि, तनावै हो नि त। अब नुहाउन पाएन, कस्तो कस्तो सोचेर आएको थियो दिमागमा, कस्तो राखेर आएको थियो, नुहाउन पाएन। अनि हामीलाई सोध्दै सोध्दै आएको स्विमिङ पुलमा, स्विमिङ पुल कहाँ छ, स्विमिङ पुल कहाँ छ भनेर, माथि छ जानुहोस् पानी छ भनेर आयो, दुःख सुख गरेर, तर केही छैन। तर बब्बाल इन्जोय भइरहेको छ, बब्बाल रमाइलो भइरहेको छ, किनभने साथीहरू सबै आएको छ, साथीभाइहरू होइन, मन खाने मन खाने साथीभाइहरू सबैजना आएको छ, एकदम रमाइलो लागिरहेको छ आज होइन, बवाल भइरहेको छ। अरूभन्दा नि दोस्तले चाहिँ बगी चलाउन सिकिरहेको छ क्या, किनभने उसले डर सिक्यो अन्त उसको भर्खर अहिले राउन्ड 2 है यो चाहिँ, उसले योभन्दा अगाडि चाहिँ 10-15 मिनट चाहिँ चलायो, उसले सेकेन्ड टाइम यो चलायो, उसले आजसम्म उसले गाडी चलाएको छैन, उसले चाहिँ फर्स्ट टाइममा उसले एकदम राम्रो के, उसले घरबाट उसले यहाँसम्म ल्यायो क्या, किनभने अब गाडी र कार र यो चाहिँ सेम सेमै हो कि, केही डिफ्रेन्स छैन, अलिकति ब्याक गियरमा डिफ्रेन्स छ, अरू केहीमा पनि डिफ्रेन्स छैन क्या। चलाउँछ मस्त चलाउँछ। हेर्नुहोस् न, ब्रेक एक्सिलेटर छ। अहिले चाहिँ हामी निम्टोलमा हिँडिरहेको छौँ है, किनभने जाने बेला चाहिँ उकालो उकालो हो, आउने बेला चाहिँ फुल्ली ओह्रालो छ, मस्त रमाइलो होइन, सरर हावा खाँदै फर्किन सक्नुहुन्छ।
एकदम रमाइलो भयो।
जाने बेला चाहिँ अलिकति बाइकलाई अलिकति गाह्रै पर्छ। यो हाम्रो यो बगी चाहिँ धेरै नै समय चाहिँ होल्ड गरेर राखेर भएर, धेरै समय चाहिँ नचलाइकन राखेर भएर धेरै खराबी आएको थियो क्या। तपाईँको इलेक्ट्रिक फायरमा खराबी आयो, ब्याट्रीमा खराबी आयो, इन्जिनमा प्रब्लम आयो, इन्जिन यसको फुल इन्जिन बनाएको हो। अब बिस्तारै मेन्टेन हुँदैछ, यसलाई हामीले फुल कभर गर्दैछौँ होइन। त्यस कारणले चाहिँ हजुर मेन कुरो चाहिँ हजुरहरूले साथ दिनु पऱ्यो क्या, मेन कुरो हजुरहरूले साथ दिनु पऱ्यो, अरू त यसै राम्रो भइहाल्छ।
अनि बाटो बिर्सेर यता आएको, अब यताबाट नगरपालिका निक्लिन्छ अरे, त्यहीँबाट जान्छौँ हामी। अनि अहिले चाहिँ चटपट खान लागेको।
के अरे पिरो कम हालिदिनु है,
पिरो एकदमै हालिदिनु,
कतिको
बनाउनु न
सरोज दाइले खान सक्नुहुन्न।
पानी हाल्नु पर्दैन।
किन हामीले होइन, त्यो होइन नि त, हामीलाई सक्दैन नि त। यहाँ पानी भर्नु लाग्नु भएको छ,
त्यो गर्ने होइन, दुईजना
सहयोग ल, एकदम मिठो
पानीपुरी छ र
कि 50 पानी 50।
यो खान, यो चाहिँ चिसो
यो चिसो पानी।
पट्टि पनि बवाल छ है। खै चम्चा
हामीलाई स्पेसल बनाइदियो होइन।
हेर्दै दामी जस्तो छ।
अमिलो पनि खा।
या भयो।
अमिलो अमिलो, मैले पिरो चाहिँ नहाल्नु भने कि
रमाइलो चिज हुन्छ।
चटपटी खाइसकेँ। हाल त जम्मा तिनवटा भाँडा पऱ्यो। केटाहरूलाई पानीपुरी चटपटी मिठो लाग्यो नि,
एकदम।
मलाई त बबाल लाग्यो। अब ओ के भन्छ, ओइ
एकैछिन
म
बाइकमा बस्ने पढ्नु नि।
केटाले बगिया बस्नु दिँदैन यार एकछिन पनि।
पानीपुरी र चटपट एकदम मिठो छ
ओइ त्यहाँ नकुल्ची।
दादा। पानीपुरी र चटपट
ओइ
के गर्छ यार?
यहीँ।
पानीपुरी र चटपट एकदम मिठो है।
हामी चाहिँ पानीपुरी चटपटे खाएर निक्लिसकेका छौँ है। अब मलाई चाहिँ बगिया बस्न दिएन, किनभने उनीहरूलाई बस्न मन लाग्छ अरे। होइन
त्यो बाटो कहाँ हो?
माथि अहिले हिँड्छ। बिस्तारै भन्, बिस्तारै बिस्तारै भन्न। पक तँलाई पक। सरोज प्रजा जिरो सर्वासी।
अनि म के भन्ने यार भिडियो।
अघि सरोज भन्दा भने मैले सुने हो क्या, नसुने होइन, उहाँ सुने मैले।
दाइ मैले यस्तो भने हो कि उयो मनोज बाबाले भान्जा सरोज भान्जा भन्नाले म चाहिँ सरोज दाइ भन्ला झुकेर भान्जा फुर्किएर मैले दाइ
मैले भने
मैले नसुने।
फेरि मैले होइन भने दाइ दाइ हो भनेर भनेर।
तेरो भान्जा म त ट्र्याक्टर लाग्यो अब।
अघि के ट्र्याक्टर भन्दा ठुलो आवाज।
ए मर्दै होइन, हावा हाल्नु पऱ्यो हावा। ल यहाँ हो, यसो यहाँ।
ओइ, के भने थाहा?
जेसुकै भनोस् रे।
मैले हिजो मोबाइल बेचेर भने बिरामी
अब तपाईँ मान्छे खतम रहेछ मामा, मलाई भान्जा नभन्नु, सिधा कुरा हो। हावा कुरा गर्नु
भाइ नभन्नु।
ओइ, के भने के अरे?
कुरा के के
दाइ, घरमै लिएर मासु पकाएर खाऊ भन्दाखेरि सरोज दाइले आफैले फुल प्यालेस जाऊ भनेर लिएर गएको हो भने।
बिउप्याले चाहिँ गएन हामी।
ए फुल प्यालेस जति बगालमुखी
हामी मासु
ट्र्याक्टर जस्तो
अब हेर आउँछ।
ओइ, ओइ, भन् त।
ट्र्याक्टर जस्तो चाहिँ नभने भयो।
ट्र्याक्टर जस्तो चाहिँ भन्नु
ओ तसो चाहिँ बाबु, ट्र्याक्टर भन्दा पछि ठुलो आवाज आउने ट्र्याक्टर ड्राइभर तर्से होला नि, ट्र्याक्टर तर्से होला नि भन्छ।
मान्छे खतम रहेछ।
एकपल्ट
अब मलाई भान्जा नभन्नु।
यत्र मेरो आफ्नै बहिनीको भयो, मलाई चित्त बुझेन भन्दा नि तिमी त को हो किन भन्नु
अरे होगा तो होगा, नहीं होगा तो नहीं होगा।
होइन, आफ्नै मेरो बहिनीको छोरालाई त चित्त बुझेन भन्दैन, तिमी त कहाँ हो कहाँको।
अरे मेरा भी टायर
अब भन्नु नि त अनि मैले भन्नु
खर्कामा छ यार, कसलाई ब्ल्याकमेल गरे?
तर त्यस्तो चाहिँ भन्न हुन्थेन।
तर त्यस्तो चाहिँ भन्न नहुने कि जस्तो भयो नि कि मान्छेको इज्जत भने।
लाँडो भिडियो बनाएको।
सर
त दाइले लाँडो भिडियो बनाएर अब भिडियो बनाउँदा बनाउँदा भ्लग
तँलाई मैले तँ हिँडेछ नयाँ हामी ओइ।
हावा सबैले डर लाग्छ क्या म
म चुलाएर हिँडे बसेको भएर तैँले बढी बढी बोले होइन।
सरोज दाइसँग हिँडेको देखेर डर लाग्छ क्या
कस्तो नराम्रो शब्द बोले कि अहिले।
अहिले
हजुर यता देखाउनुहोस् गाइस, यो शब्द
बनाएर 3 मिनटको भइसक्यो थियो काट्न पनि।
हेर्नु, यो भनेको
माया गरेर
अनि यो गाली कराएको पनि भिडियो बनाउनु हुन्छ र?
उहाँले हो बोलेको, तर यस्तो चिज बोल्नु हुन्थेन किनकि यो युट्युब भनेको हाम्रो
हुन्थेन, बोल्यो अब यो मान्छेले गाली गरेकै छैन।
भ्लग के गर्नलाई हिँड्यो?
दर्शकबिनहरूको एउटा रमणीय ठाउँलाई उसले मुख छाड्यो।
कमेन्टमा पठाउनुहोस् हजुर। सरोजले गाली गरेकै, सरोजले गाली गरेकै छैन।
सुशील मामाले भने
सरोजले कुरो हाम्रो कुरोलाई बाल दिएकै छैन उसले कसले भनेर
भनेर भन्यो। कसले गाली गरेको थिएँ?
होइन, सुशील मामा चाहिँ भन्यो भने भन्नु नचल्नु न त्यति हे।
अहिले मुख कहिले छाडे मैले भने
मालपोते मालपोते
दाइले भनेको नि आयो।
होइन, भ्लगमा लामो त्यस्तो चाहिँ भन्नु।
अब भ्लग कहिले आउँछ त भोलि?
अब भ्लगमा त्यसो मुख छाडे अब भ्लगै बन्द भयो भने अब।
यार, यसको टिकटक ब्यान्ड भएको छ।
अब यसको युट्युब च्यानल भयो।
युट्युबमा त्यत्रो 8-10 हजार पुगिसकेको थियो सब्सक्राइबर।
छालाको
ए भ्यानको लोडा लोडा यार यार।
सेतो भयो, सेतो भयो।
होइन।
रातो भयो।
अस्ति नारायण अङ्कल गएको जस्तै त भएन नि। नारायण अङ्कलको यत्रो छालै उड्यो भने।
20 मिनट
अहिले त के, अहिले त छैन 50 मात्र भनेको त अहिले रिस आएपछि त के यार, रिस आएपछि अब भनेको थियो यार।
होइन, अघि त्यो उकिरहेको थिएन त, कति लाग्यो।
ए मनोज मामालाई लाग्यो रे, हेर्नु त।
ल अब हेर।
अहिले भर्खर दिवेश भाइ हो क्या भन्नु, दिवेश हो क्या भन्नु?
खै मैले यो चाहिँ सुनिनँ अहिले।
भ्यान कि पुतार।
भ्लगमा व्यस्त छु म।
हिच पुता हिच पुता।
होइन, हामीले त मुजी साथीभाइ भनेर भान्जा भने तिमीले कुन आन्सरले हामीले आफूभन्दा दाइलाई कहिले भान्जा भनेर?
काटी अब।
खै यस्तो गरेर नि आउँदो रहेछ नि त्यो ग्रुपको गोप्रोको जस्तै भिडियो यसरी मोबाइल फड्काएर गर्छ।
के गर्नु गाइस, 50 त 180 थियो भात बेचेको पैसा, त्यही पनि भ्या सकायो।
मैले
अझै पनि कहाँबाट ल्याउँ म भन्नुहोस्। कस्तो नराम्रो बानी छ भने यो मान्छेको गाइस, मान्छेको सामान
पसलको भात चोरे है।
भ्लग बन्द गर्न।
चोर्ने।
तपाईँ घरै चोरिदिनु मामा कुन दिन।
सुशीलको घर के अरे बानी नराम्रो, बानी नराम्रो।
जान्छ है, खतरा कन्टेन्ट हुन्छ, प्लिज।
घरै चोरिदिनु ब्याङ्क सानोतिनो चोर होइन म।
म बाजे हेरेर ओइ दुध फाटिला, दुध फाटिला।
बाजे हेरे हेरे बाजे यता।
अङ्कल नमस्कार।
ओइ
सुशीलको होटेलको भात चोरे रे आफ्नो भात।
ए अहिले आएर यो त्यहाँ जान खोज्ने स्कुटरमा, यसलाई पुगेपछि जान खोज्ने, हेर्नु
अब यसलाई धरी सरोज भान्जा भनेको सुन्न।
जानु खोजेर कहाँ होइन कहाँ जान भनेर सोधिरह।
अब यसको भलकमा त्यो शब्द युज
जान खोज्यो।
क्रिकेट खेल्न आइथ्यो भने हो कि?
गर्ने, भान्जा सरोज भान्जा भन्ने, अनि ट्र्याक्टर पनि दङ पऱ्यो यसको आवाज देखेर भन्ने।
सरोज
सरोज लौडा, सरोज लौडा पनि भने। ए ल तेरो इज्जत केही पनि छैन भन्छ।
लौडा नि भनिस्
अब यसले भर्खर भन्यो लौडा, मलाई थाहा थिएन।
भन अब के अरू बाँकी छ भन सबै खोजेर भन त।
के पनि भने मैले फटा बोल्छु।
ए ल म चाहिँ पैसा जाउँ होइन ओर्ली त छोडिदे ओर्ली त
हाम्रो दादाले फटा त बोल्दैन है, अब लौडाइ भने झन्डै नारा प्रब्लम भनेन सर।
ओ आमा सन्जा 50 होला नि यार।
तँसँग नि नबोले
छैन कि बाबा त तपाईँहरूले भन्नै पर्दैन, म सिधै आफै म आफै हालेर दाइ चलाउनु
के भयो आमा गुचिला सिधै रे। ओहो अघि
उसले भने भोलि त जान्छस् नि अनि सुटुक्क चाहिँ शरद दाइ छ है पत्ता हलाउनुलाई।
कहाँ लाने हो हिँड्नु त, सही कुरो भने मामाले भने यस्तो सोचेँ कि सही भने ठ्याक्कै पत्ता लगाइदियो यार भनेर।
भोलि सुशील दाई नभए होला म हो।
सही भयो।
नानी
जाउँ न सुशीला होटेलमा जाने हो।
तेरो बाउ सम्पत्ति छ।
त
होइन ओइ 50 त खाइदिनु, त्यो पनि कुल्फी खाइदिनु त, सिस्टममा खाइदिनु त।
कसले भन्नु
हो होइन।
ए प्रभु यीशु परमेश्वर पिता यीशुको नाममा आमेन। ए 50 पनि देखिन नसक्ने होला त।
अब यसो नाम आमेनले
ए आइसो, यो 50 होइन, यो 50 होइन,
मलाई नि
आवाज भान्जा सब 20 रुपियाँ
यो भात हो, यो एक खाट
20 छ
40 रुपियाँ छ कि
भात हो।
दाइ, 20 दाइ,
छैन, मसँग 5 छ, 5
सादा ठुलो कुरो नआएर
20 छ,
150 पर्दै सादा भन्दा
पिस यहाँ दियो क्या त,
5 भयो नि।
अहिले भर्खर 20 निकालेको नि त्यो, मैले दुईवटा 20 यहाँ 20 दिएको किन?
यहाँ दियो क्या त।
यही 5 र 20मा थियो, अनि त्यो 20 दिइरह 5 दिने हाल्दा।
तँलाई लौडे भन्नेसम्म पुगेको मान्छेले हावा हाल्दै हेर त यसलाई त लोत भन्छ यार।
अनि तपाईँ 20 पनि हेर्ने, 5 पनि हेर्ने, गोजीमा कति सबै हेर्ने हो क्या। अनि 20 छ 20 छ दाइले के गर्नु थाहा पाउँदा अब पैसा भए पो हो।
एकै सर्ट हान्नुपर्छ कि धेरै सर्ट नहान्ने, एक सर्ट हान्ने भक्लकै ढाल्ने।
पैसै छैन, पैसै छैन के गर्नु त, भए पो हो भन्नु। पैसा नहुँदा नि सुकुन नपाउने।
यो ऊ नगर तिमीले
त्यति मोटीले धरी
मोबाइल नकिन, आज अब जाने
कसले हेर्छ कसले हेर्दैन सबै हेर्ने।
मोबाइल किन्न छोड।
यो मोबाइल नि 7,000 जति पनि बेच्नु पऱ्यो, फेरि अर्को मोबाइल किन्नु, सब मोबाइल बेच्दै पैसा कमाउँदै गर्नु।
ल बिबिसको कुल्फी आइदिएछ दुईजना तिनजना।
लाग्यो। त्यहाँ हेर्नुहोस्,
मेरो 50 हो।
तर अलिकति भए पनि उस हुन पर्ने हो क्या दाइ।
ल हाल्नु, यहीँ हाल्नु
दाइ त्यस्तो भने मान्छेको खाना त नहुने हो है।
होइन तँलाई लौडे भन्ने सरोज भन्दा भन्ने ट्र्याक्टर भन्दा नि बढी आवाज हो। हिँड त ओर्ली त
भान्जा भने त मैले पनि सुने हो, त्यो चाहिँ अब कसरी भने चाहिँ थाहा भएन।
ट्र्याक्टर रे यार,
ट्र्याक्टर पनि दङ्ग पऱ्यो होला भने।
सबले यस्तो अब आफ्नै छोडे मान्छेले चाहिँ
हाम्रो पो मुजी एउटै थालमा खाएर हुर्केको साथीभाइ ठिक छ भन्यो, तिम्रो त मुजी पाउ सर मुजी मान्छे भनेको
ओइ ओइ सबले बुझी यस्तो गरेको ठाउँ आफ्नै माथि बसेर हिँड्ने मान्छेले त ट्र्याक्टर
ऊ लौडे रे ओ सरोज भान्जा रे अझ उफ्री उफ्री यसो छ यार ओ भान्जा अरे अझै
त्यसरी भने भन्नु हो, त्यसले भने हो कसम भन्दा
सबले हेरेर वा आमा एउटै कम्पनी गाडी
भैयालाई।
सबले हेरेर वा राम्रो रहेछ
ओ
सबले हेरेर राम्रो रहेछ वा भने आफूसँगै माथि सब
मुजी सरोज भान्जा लौडे
दाइ तपाईँले यस्तो गरेर देखेर हाँस्यो।
बसेकोले चाहिँ
भने सबजना हाँस्यो।
हेर्नु न त अब उसले गरेको के अरे ओ सरोज भान्जा अरे उसलाई पनि दोष गरेर मुजी।
अब मैले गराएर दिनु त मान्छे सबले हेर्छ।
के बन्दाबाजी मेरो स्पेसमा फुल भयो।